जुन बेला मलाई डर लाग्छ तब म तपाईमा भरोसा राख्नेछु। धर्मशास्त्र बाइबलको पुस्तक भजन सङ्ग्रह 56:3 यो वचन यसरी लेखिएको छ। अहिलेको संसारमा डर चाहिँ एउटा रोग जस्तै भएर यो डरको रोगले प्रत्येक मान्छेलाई भेटिराखेको छ। सानो ठुलो, बुढा बुढी, जवान जवानी, प्रत्येक मान्छेलाई चाहिँ यो रोगले भेटिराखेको छ। कसैलाई भविष्यको डर, कसैलाई कामको डर, कसैलाई फ्यामिलीको डर, कसैलाई के को डर, कसैलाई के को डर। यही डरको नाम चाहिँ डाक्टरले चाहिँ एउटा मानसिक चिन्ता भनेर चाहिँ डाक्टरले चाहिँ दिएको हुन्छ। प्रत्येक मानिसभित्र एउटा मानसिक चिन्ता चाहिँ भएकै हुन्छ। अब यहाँ परमेश्वर यहाँनिर धर्मशास्त्र बाइबलमा चाहिँ के लेखिएको छ त? जुन बेला मलाई डर लाग्छ तब म तपाईमा भरोसा राख्नेछु। साँच्चै हामीले चाहिँ परमेश्वरमाथि, एउटा ईश्वरमाथि हामीले हाम्रो भरोसा राख्यौँ भने पक्कै हाम्रो डरहरू चाहिँ हामीबाट जानु सक्छ। हामीलाई यो मानसिक चिन्ता लागेर हामी हस्पिटलमा गयौँ भनेदेखि अवश्य हामीलाई औषधि त दिनेछ, होइन? औषधि दिनेछ। कुनै अब धेरै छिपिसकेको त उहाँ एक स्टेप, दुई स्टेप, तिन स्टेप न त्यो त औषधिले पनि कुनै सम्भावना नभएको कारणले कति मान्छेहरूले सुसाइड गर्ने गर्छन् है। हामीले देखिरहेको छ कति मान्छेहरू आत्महत्या, झुन्डेर मर्ने, हामफाली मर्ने, अहिले त धेरै त्यो बढी पनि राखेको छ। त्यो किन त? त्यो मानसिक चिन्ता, त्यो एउटा डर, भविष्यको डर, अब हामीले के गर्ने, कसरी जीवन बिताउने, अगाडिको दिनहरू के गर्ने हो भनेको त्यो डर, ऊभित्र भएको एउटा डर, त्यो डरको रोगको कारणले नि कति मान्छेले अहिले सुसाइड गरेको हुन्छन्। र अहिले यो धर्मशास्त्रमा के भन्नुभएको छ? हामीले डराउनु पर्दैन, मात्र हामीले भरोसा गर्नुपर्छ। र यो बाइबलमै अर्को पेजमा परमेश्वरले के भन्नुभएको छ म तपाईँहरूलाई सुनाउँछु है पढेर। मत्तीको 11:28मा यसरी लेखिएको छ, हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै मान्छेहरूले अब अघि मैले भने नि, मान्छेहरू सुसाइड गर्छन्, आत्महत्या गर्छन्। किन गर्छन्? उनीहरू त्यो जिन्दगीमा धेरै मेहनत गरेर, होइन, धेरै परिश्रम गरेर सफल नभएको कारणले त जिन्दगीदेखि हार खाएर उनीहरूले आत्महत्या गरेको हुन्छ। र यहाँ परमेश्वरले भन्नु भएको छ, हे सबै मेहनत गर्नेहरू हो, बोझले दबिएका हो भनेपछि सबै भन्नुभएको छ। हेर्नुहोस् है मित्रहरू, यहाँनिर परमेश्वरले छुटाउनु भएको छैन, क्रिस्चियनहरू र अनक्रिस्चियनहरू भनेर छुटाउनु भएको छैन है। यहाँ सफा तरिकाले उहाँले भन्नुभएको छ सबैको लागि। हाम्रो परमेश्वर चाहिँ एकदम दयालु हुनुहुन्छ के। उहाँले भन्नुभएको छ यहाँ बाइबलमा धेरै ठाउँमा भन्नुभएको छ है। उहाँले के भन्नुभएको छ? उहाँले चाहिँ नापेर जोखेर आशिष गर्नुहुन्छ के। तपाईँले जतिसम्म उहाँलाई विश्वास गर्नु सक्नुहुन्छ, कति विश्वास गर्नु भएको छ तपाईँले, होइन? थोरै धेरै, अब समाजको डरले लुकाएर थोरै तपाईँले विश्वास गर्नुभएको छ, प्रेम गर्नुभएको छ परमेश्वरलाई, अथवा फ्यामिलीको डरले, होइन, के चिन्ता हुन्छ नि, एउटा एउटा समस्या पूर्ण रूपले अब मान्छेहरू अब म क्रिस्चियन हुँ भनेर अगाडि आउन सक्दैनन्। तर धेरै मान्छेहरूले भित्री रूपमा चाहिँ परमेश्वरलाई चाहिँ, येशूलाई चाहिँ पक्कै चिनिसकेका छन् है। अहिले मान्छेहरू यति नबुझ छैनन्, धेरै उनीहरूले बुझिसकेका छन्, परमेश्वरलाई चिनिसकेका छन्। कोही मानिसहरूले थोरै मात्रै भए पनि जस्तै मै हुँ भन्नेले पनि परमेश्वरको बारेमा चाहिँ, येशूको बारेमा चाहिँ बुझ्ने मान्छेहरूले चाहिँ थोरै मात्रै भए पनि उहाँमा चाहिँ विश्वास गरेका हुन्छन्, होइन? तपाईँको थोरै विश्वासको पनि प्रतिफल छ है। तपाईँले थोरै गर्नुभएको परमेश्वरप्रति, परमेश्वर येशूप्रति थोरै गर्नुभएको विश्वासमा पनि तपाईँको लागि प्रतिफल छ है साथीहरू है। आजलाई मैले यति मात्रै भन्नु चाहेँ। म धेरै अरू पनि भिडियोहरू, परमेश्वरको वचनहरू तपाईँहरूमा अवश्य ल्याउने छु। परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। प्रेज लर्ड, जय मसीह, आमेन।